Get ready for the revolution. अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ।
यिनीहरू नै को कारणले नेपालमा अशान्ति छ नि। यहाँ राष्ट्रिय नेता छैन। त्यस कारणले कहिले रवि लामिछानेको पछाडि कुदेका छन्, कहिले राजाको पछाडि कुदेका छन्। हामी कन्फ्युज छौँ, को हो हाम्रो नेता? हाम्रो दुश्मन त पहिचान भइसक्यो। राजाले त होइन, त्यो पक्का भयो। हामी देश मात्रै होइन, हामी चाइना र इन्डियाको बोर्डर हो। एउटा त्रिमूर्तिले हाम्रो देश चलाएको छ, शेरबहादुर, ओली र प्रचण्डजीको त्रिमूर्तिले चलाएको छ यो 12 बुँदे। होली वाइन कसले खायो? सिटिङ प्राइम मिनिस्टर भएर ओलीजीले होटलमा गएर 2 दिन बसेर खानुभयो। ओलीजीले किनलाई इन्डियाले चाहिँ के अरे निम्तो दिएको छैन भने यहाँको संस्कृति, सभ्यता र हाम्रो आस्था बिगार्नेमा सबैभन्दा ठुलो हात उहाँकै रहेछ भनेपछि नेपाललाई तोड्नेमा उहाँहरूकै हात रहेछ भन्ने कुरा त देखिसक्यो नि। देश कसरी बाँच्छ पहिले त्यो हेर्नुहोस्। अब राजाको पनि को कमान्डर हो कसैलाई थाहा छैन, कसले यो मुभमेन्ट अगाडि बढाउने त्यो पनि थाहा छैन। यो नेपालमा म बस्ने भए म पछि को हुने भयो? यहाँ राजाले कसको लागि राजनीति गरेको, कसको लागि गद्दी लिने हो, कसको लागि राज संस्था कायम गराउन खोजेको हो? उसको नातिको लागि मात्रै। सुन्नुहोस् न, शक्ति भनेको चिज के हो? यिनीहरू पैसाको लागि जे पनि गर्दा रहेछन् नि। हिजो कि अस्ति मात्रै 25 करोड त विदेशी मुद्रामा त समातियो नि। त्यो त राजा ज्ञानेन्द्रको त होइन होला, राजा महेन्द्रको पक्कै होइन होला, राजा त्रिभुवनको पनि पक्कै होइन होला, हो त? यो त यिनीहरूकै होला नि त। भाइहरूलाई थाहा छ कि छैन, यिनीहरूको जहिले पनि महाधिवेशन हुन्छ, चाहे कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे प्रचण्डको होस्, त्यो सहरमा सबैभन्दा बेसी बिक्ने चिज कन्डम र गर्भनिरोधक पिल हो। यिनीहरूको भित्र जुन पार्टीभित्रको भएको जुन कुसंस्कार छ त्यसलाई हामी माथि लाद्न खोज्दैछन् नि त।
अँ।
जनता अहिले बेकुफ छैन नि। हामी बुढाको लागि भाषण नगर्नु, हामीलाई त्यो 4000 रुपियाँ चाहिँदैन। त्यो 4000 त्यो बुढो गाउँको बुढोलाई दिनुभन्दा त्यसको नातिलाई चाहिँ स्कुलमा फ्री पढाइदिनु नि। शेरबहादुरलाई जबसम्म नेतृत्वबाट हटाउँदैन तबसम्म देशले अगाडि बढ्दैन। पञ्चायतको टाइममा के भन्थे? सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थे। त्यसको विकल्प हुँदो रहेछ नि त। भयो कि भएन? विकल्प छैन भनेर भन्ने हो भनेदेखि त्यो चाहिँ आफ्नो छोरोलाई सोध्नु भन्नुहोस्, जयवीरलाई। म नामै भनिदिन्छु कि मिन विश्वकर्मासँग लिनुहोस् होइन कि गएर भानुसँग एउटा इन्टरभ्यू लिनुहोस्। अमेरिका गएर बस्दाखेरि ती नेपालीले शेरबहादुरजीलाई थुक्छ कि थुक्दैन? विकल्प छैन भनेर कसलाई तर्साएको? अबको युग चाइना र इन्डियाको हो, एसियाको युग हो। तपाईँ सडकमा हिँड्दै हुनुहुन्छ, बाढी आएर अगाडिको पुल भत्काइदियो भने के त्यो पुल त्यो बाढीभित्र पस्नुहुन्छ कि ब्याक गियर लाउनुहुन्छ? आज ती भाइ बिना जसले जसले त्यो अस्ति 25 गते र फागुको दिनमा चाहिँ नारा लगाए, ती त सबै स्टुडेन्ट थिए नि। मैले त तपाईँहरूकै च्यानलमा हेर्दै थिएँ नि त। जसले यिनीहरूलाई भोट दिएर यहाँ पुरा विकल्प त्यसले खोजेको छ र पो त विकल्प छ भनेको त। अब हामी बुढापाका लिएर चलाउँदैनौँ भनेर जबसम्म भन्दैन यो यङ जेनेरेसनले विश्वास गर्दैन नि। किनभने रवि लामिछानेले त धोका दिइसक्यो नि हामीलाई। मोदीले सीले जसलाई समर्थन गर्छ त्यसलाई ट्रम्पले समर्थन गर्छ। हामी अशान्त हुने बित्तिकै उनीहरूको 1100 किलोमिटर बोर्डर अशान्त भयो। दुईवटा भाइको बिचमा एउटाले झगडा लगाउँछ, दुईवटा भाइ मिल्यो भने त्यो झगडा गर्ने मान्छे जोकर भयो कि भएन? आज प्रचण्ड, ओली, शेरबहादुरको त त्यही हाल त हो नि। तपाईँलाई एकछिनलाई मान्नुहोस्, कुनै ठाउँमा एपोइन्टमेन्ट चाहियो, मैले त्यसलाई एपोइन्टमेन्ट सहज गरिदिएँ र तपाईँको चाहिँ काम बनेर त्यसले चाहिँ तपाईँलाई चाहिँ एउटा ब्रेक थ्रु पाउनुभयो लाइफमा भने तपाईँ मेरो गुलाम होइन नि।
उहुँ।
राजाले के गल्ती गर्दैछन् भनेदेखि उनी खालि आफ्नो यो सामाजिक शक्तिको बलले म राजनीति गर्छु भन्ने भन्न खोजिराखेका छन्। मर्ने बेलामा खुट्टा तन्काएर मर्छ नि मान्छे। यो व्यवस्थाको काल आउन आँटेको छ, खुट्टा तन्किनु मात्रै भएको छ। भारतले अब हामीलाई ब्ल्याकमेल गरेर उसको चाइनासँग राम्रो परिस्थिति हुँदैन। किन यो बौलाको म दीपक खड्का मैले बुझेको छैन। हामी कहाँमा लोड सेडिङको त्रास किन देखाइराखेको छ? मलाई के लाग्छ भने उसले जुन कबुल गरेर दिएको पैसा हो त्यो वसुल गर्न उसले भ्याएन जस्तो छ। त्यसैले दीपक बौलाएको हो।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँकै जतिको उमेर भएको हिजोको जुझारू नेतृत्व दरबारबाट भन्दै अगाडि सारियो नवराज सुवेदीलाई अहिलेको राजसंस्था फर्काउने आन्दोलनको नेतृत्व गर्न। तत्पश्चात सब भाँडभैलो पो मच्चियो त। कोही पनि नबस्ने भन्छन्, कोही हुन्छ भन्छन्, कोही हुँदैन भन्छन्, कोही सेलायो भन्छन्। के परिस्थिति आयो? अब तातेको माहौल सेलायो त 81 राजावादीको।
उहाँलाई कसले अगाडि सार्यो हरिभाइ भन्नुहोस् त? उहाँ आफै म अगाडि सरेको भन्नुहुन्छ, राजाले पनि भनेको होइन भन्नुहुन्छ। त उहाँलाई त्यो आँट कहाँबाट आयो यो उमेरमा?
कसरी अगाडि सर्नुभयो त उहाँ?
त्यही त, किनभने यसमा समय चाहिन्छ, पैसा चाहिन्छ, अर्गनाइजेसन चाहिन्छ। त्यो उहाँसँग पक्कै थिएन होला। कसले दियो? राजाले दियो।
त्यसो भए उहाँ के भान्न आउनुभएको हो कि अब उतार्न आउनुभएको कि वा डुबाइदिन आउनुभएको त?
अब तपाईँ निष्कर्षमा पुग्नुभन्दा पहिले तपाईँ बिचमा कुरा टोकिदिनुहुन्छ अनि
ल प्लिज।
अब राजाले त होइन, त्यो पक्का भयो।
महाराज धीराज सरकारबाट भन्दै हुनुहुन्थ्यो उहाँले त्यति बेला, पछि चाहिँ होइन होइन म आफै आएको भन्नुभयो।
होइन, मैले त लगातार इन्टरभ्यू तपाईँहरूले नै लिनुभएको छ नि इन्टरभ्यू त, म त हेर्दैछु होइन। अघि इन्डियाले पक्कै होइन, किनभने इन्डियालाई भाँड्नु छैन अघि। भनेपछि को त यो व्यवस्थालाई, यो अहिलेको आन्दोलनलाई तुहाउनको लागि? किनभने उहाँले त तुहाइदिनु भएको छ। भाँड भैलो भनेको, भाँड भैलो हुनु भनेको मतलब तुहाइदिनु होइन।
तुहाइदिइसक्नु भयो उहाँले। चारजना चारतिर हिँडे।
जगमान्जी बेग्लै हुनुहुन्छ, हो कि होइन? त्यसमा स्वागत नेपाल पनि त्यतै हुनुहुन्छ म देख्छु, अनिल योगीलाई पनि त्यतै देख्छु म, अघि बालकृष्ण नेउपानेजीलाई त्यता देख्छु, यता दुर्गालाई बेग्लै देख्छु म, हो कि होइन?
बालकृष्ण नेउपाने त्यतै।
विष्टजी बेग्लै देखिन्छ, कमल थापा बेग्लै देखिनुहुन्छ, राजन लिङ्गले बेग्लै देखिनुहुन्छ। कसको सपोर्ट? अब बाँकी रह्यो कङ्ग्रेस र एमाले र माओवादी। भनेपछि अब त सुई त त्यतैपट्टि गयो कि गएन? यो भाँड्नलाई गरेको, तर यो भाँडिँदैन।
ए भाँडिँदैन। अनि आश कसको? सेनाको आश थियो होला। सेनाले त विज्ञप्ति जारी गरेर प्रश्न पारिदियो आफ्नो धारणा।
होइन, सेनाको आश गर्नु त मूर्खता हो नि। सेनाले गर्न सक्ने भए राजाकै हातमा 60 सालमा त राजाकै हातमा थियो नि, 62 सालमा होइन। सेना न त्यस्तो दबाउन सक्ने स्थितिमा छ। हेर्नु, हाम्रो सेना भन्नलाई हाम्रो सेना निष्पक्ष छ भन्छौँ हामी, अघि उसको कमजोरी छ नि त नेपाली सेनाको। अहिले तपाईँको 92,000को उसको स्ट्रेङ्थ हुनुपर्ने, 92देखि 95सम्म हुनुपर्ने, अहिले 70,000 पुग्न पुग्छ नि। किनभनेदेखि त्यहाँ तपाईँको रिक्रुटमेन्ट नै भएको छैन, भर्नै हुँदैन, भर्ना गर्ने मान्छे नै छैन। तपाईँ हामी गएर त भर्ना हुँदैन होला।
भएको सेना त धेर भयो भनेर एकताका कत्रो बवन्डर।
होइन होइन, त्यो त्यतापट्टि नजाउँ। तर के छ भने जुन छ त्यो नै पुरा छैन भने, खाली छ भनेको है। त्यसैले त त्यो 6जना भूतपूर्व इन्डियन कमान्डर इन चिफ आएका हुन् नि त, उनीहरूलाई त नेपालको स्थिति राम्ररी थाहा छ है, नेपालको सेनाको स्थिति पनि राम्ररी थाहा छ। अहिले हिन्दुस्तानमा अस्ति अमेरिकाको इन्टेलिजेन्स चिफ आउनु, मोदीको 3.5 घन्टाको इन्टरभ्यू तपाईँले सुन्नुभएको छ कि छैन अघि, त्यसलाई विश्वले मान्यता दिनु, त्यसमा चाइना र इन्डियाको राम्रो सम्बन्ध विकसित हुनु, बोर्डरमा शान्ति कायम गर्नुपर्छ भनेर भन्ने भएपछि त हामी नेपाली त बोर्डर हो नि, हामी देश मात्रै होइन, हामी चाइना र इन्डियाको बोर्डर हो। त अरू ठाउँमा शान्ति हुनु या कुनै किसिमको चाहिँ के अरे एजिटेसन नहुने होइन, के अरे तपाईँको टेररिस्ट एक्टिभिटिज नहुने किसिमको त नेपालमा पनि त हुनु पर्यो होला नि। अब हामी गाउँमा एउटा त्रिमूर्तिले हाम्रो देश चलाएको छ, शेरबहादुर, ओली र प्रचण्डजीको त्रिमूर्तिले चलाएको छ यो 12 बुँदे है। यिनीहरू नै को कारणले नेपालमा अशान्ति छ नि।
तपाईँ हामीले अशान्ति गरेको र जनता किन सडकमा आएको? उनीहरूले खान पाएन त्यस कारणले आएको, उनीहरूले दुःख पाए त्यस कारणले आएको, उनीहरू त माग्न आएको हो, यिनीहरू त्यसको बदलामा डन्डा दिएर पठाउँछन्। त्यसको लागि त पक्कै पनि यी भाइ बिना सडकमा आएको त होइन। मजाको कुरा त के छ भने अस्तिको 25 गतेको जुन स्वागत समारोह थियो त्यसमा तपाईँ हेर्नुहोस् न, 40% भन्दा बेसी त युवा नै थिए, बुढा मात्रै त थिएन। अस्तिको फाउको जुन ऊ थियो बसन्तपुरमा, त्यहाँ चाहिँ युवाले नारा लगाइराखेका थिए, बुढाले त नारा लगाउन छोडिदिइसके। यसले के देखाउँदैछ भनेदेखि हाम्रो देशमा नै उथलपुथल भइराखेको छ, कसैको कन्ट्रोलमा छैन, यहाँ राष्ट्रिय नेता छैन, राष्ट्रलाई एकतिर हाँक्ने नेता छैन। त्यस कारणले कहिले रवि लामिछानेको पछाडि कुदेका छन्, कहिले राजाको पछाडि कुदेका छन्।
अब चाहिँ राजाको पछाडि कुद्नेहरूलाई गणतन्त्रको पछाडि कुद्नेहरूले हामी सबक सिकाउँछौँ भनिसकेका छन्। 15 गते आउँदैछ, कुन रूपमा आउँछ त्यो देखिएला। राजाको पछाडि कुद्नेहरू चाहिँ अब साइड लाग्यो कि क्या हो भन्ने खालका टिका टिप्पणीहरू भइरहेका छन्। राजाका पछाडि कुद्नेहरूलाई अर्को एउटा झड्का चाहिँ सेनाको विज्ञप्तिपछि पनि भयो पनि भन्ने छन्। किनभने माओवादी आफ्नो अभियानै स्थगित गरेर आएको, सेनाको विज्ञप्तिहरू आइसके पछाडि त उता आफ्नो फेरि अभियान पूर्ववत रूपमा लाग्यो, बरु 15 गते मात्रै काठमाडौँ केन्द्रित हुनु भन्यो, यहाँ पनि भाँड भैलो मच्च्यो, त्यस पछाडि सबै गुमनाम हुन थाले। परिस्थिति त त्यस्तो देखा पर्यो नि।
त्यसलाई त्यसरी लिनु भएन हरिभाइ। सेनाले स्पष्ट के भनेको छ भने हामी राष्ट्र विरोधी तत्त्वहरूलाई दबाउन मात्रै हाम्रो काम हो, भित्र इन्टरनली हो कि होइन, आन्तरिक रूपले हामीहरूले राष्ट्र विरोधी कुनै क्रियाकलाप हो, चाहे त्यो टेररिस्ट एक्टिभिटिज हो या भोलि गएर चाहिँ देशै टुक्राउने किसिमको आन्दोलन भयो, जस्तो माओवादी आन्दोलन नै भन्नुहोस् न, त्यस्तालाई हामी दबाउनपट्टि लाग्छौँ। हामी शान्तिपूर्वक भएको आन्दोलनमा हामी हस्तक्षेप गर्दैनौँ, किनभने यो राजावादीहरूको या हिन्दूवादीहरूको जुन आन्दोलन हो त्यो राष्ट्र विरोधी त होइन नि, त्यो त यी नेता विरोधी हो, यो व्यवस्था विरोधी हो। व्यवस्था विरोधी त 46 सालमा पनि व्यवस्था विरोधी हो, 62 सालमा पनि व्यवस्था विरोधी हो नि त, त्यसलाई राष्ट्र विरोधी हो भने यो क्लियर छ। अब मैले तपाईँहरूलाई चाहिँ के भन्न खोज्दैछु आज चाहिँ स्पेसली भन्नुहुन्छ भने यो हाम्रो जनता, हामी कन्फ्युज छौँ, को हो हाम्रो नेता? हाम्रो दुश्मन त पहिचान भइसक्यो, यो राष्ट्रको दुश्मन पहिचान भइसक्यो। त्यो राष्ट्रको दुश्मन भनेको यो 12 बुँदे हो। हाम्रो सभ्यताको, हाम्रो आस्थाको, हाम्रो संस्कृतिको दुश्मन पनि यिनै 12 बुँदे हो। किनभने हामी कहाँमा मुस्लिम टेररिस्टहरू छैन, मुस्लिम भिड हामी कहाँमा द्वन्द्व हुँदैन। अघि हामी कहाँमा के भएको छ भने हाम्रो सभ्यता, संस्कृति र आस्थालाई चाहिँ क्रिस्चियनिटीमा धर्म परिवर्तन क्रिस्चियनिटीमा गरेर चाहिँ हामीलाई चाहिँ टुक्राउन खोजेको हो। यो यसमा एउटा बडा मजाको एउटा इन्टरभ्यू छ इन्डियन मिडियामा, त्यसमा के भनेको छ भने 2005मा जब मनमोहन सिंहको सरकार थियो, कङ्ग्रेस आईको लिड गरेको सरकार थियो, त्यो सरकारलाई इन्डियन कम्युनिस्ट पार्टीको समर्थन थियो। त्यस बेलामा इन्डियन कम्युनिस्ट पार्टीको 54वटा सिट थियो उनीहरूको पार्लियामेन्टमा। त्यो पनि कोलिसन गभर्मेन्ट भएको हुनाले उसलाई कम्युनिस्ट पार्टीहरूको जरुरत थियो। त्यसको नेतृत्व सीताराम येचुरीले गरेका छन्, अहिले बिचरा मरिसके होइन। र दुईजना मिलेर सीताराम येचुरी र हाम्रो सोनिया गान्धी मिलेर यहाँबाट हिन्दू राष्ट्र र राष्ट्र संस्था सिद्ध्याउने र नेपालमा कम्युनिस्टहरूको वर्चस्व बढिराखेको हुनाले कम्युनिस्टहरूलाई चाहिँ सपोर्ट गरेर चाहिँ कम्युनिस्टहरूलाई लगाएर नै हाम्रो धर्म परिवर्तन गराउन लाउने र राज संस्थालाई सिद्ध्याउने भन्ने त्यो अहिले भाइरल भएको छ इन्डियामा, तपाईँहरूले देख्नु भएको छ कि छैन? त्यो चिज त देखियो। अब कुरा हो पनि, हामीले विश्वास गर्नुपर्ने आधार के छ भने होली वाइन कसले खायो?
सिटिङ प्राइम मिनिस्टर भएर ओलीजीले होटलमा गएर 2 दिन बसेर खानुभयो। ल्यायो कसले? माधव नेपालले। जसले त्यो मातालाई लिएर आए उनलाई अहिले सांसद बनाएको छ, हो कि होइन? र त्यहाँ उर्दी जारी गरेको थियो, त्यसलाई त एमाले अगाडि बढाएको र कम्युनिस्टहरूले बढाएको भने येचुरीको भनाइअनुसार त ठिक भयो नि त। यसलाई हामीले नकार्ने त स्थिति छैन। त्यस कारणले अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि हाम्रो सभ्यता, हाम्रो नेपाल बिगार्नेमा येचुरीको ठुलो हात रहेछ। उसले युज गरेको राज संस्था सिद्ध्याउनु, धर्म परिवर्तन गराउनुमा कम्युनिस्टहरूकै हात छ भन्ने कुरा त देखियो नि। आज तपाईँ भन्नुहोस्, जसरी इन्डियामा कम्युनिस्टहरू सिद्धिसक्यो, एउटा केरला बाहेक अर्को ठाउँमा छैन, नभए वेस्ट बङ्गाल कम्युनिस्टहरूकै स्टेट थियो, त्रिपुरा थियो, के अरे तपाईँको युपीमा एक दुईवटा सिट जित्थ्यो, बिहारमा जित्थ्यो होइन, त्यो त हराइसक्यो नि। अहिले गएर कोचिएर चाहिँ केरलामा भएको छ, त्योभन्दा बाहिर छैन। अहिले कम्युनिस्टहरू एकदम तल्लो तहमा छन् भन्नु एक प्रकारको छैन भने पनि हुन्छ। उनीहरूको दुई चारवटा एमपी होला, त्योभन्दा बेसी पनि छ जस्तो लाग्दैन, म्याक्सिमम् भयो भने 10वटा होला। त हामी कहाँमा चाहिँ किन भइराखेको छ? अहिलेको इन्डियन सरकार जुन चाहिँ छ त्यसले यो कम्युनिजमले गरिदिँदाखेरि अहिले त सनातनीको उभार छ इन्डियामा। अहिले इन्डियालाई 2 अरब सनातनीहरूको समर्थन छ अस्तिको कुम्भदेखि लिएर हेर्नुहोस् त। नेपाललाई अटोमेटिकली यहाँ सनातनी राष्ट्र ल्याउनु पर्यो, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो सभ्यतामा कायम राख्नु पर्यो भनेदेखि त के अरे कम्युनिस्टलाई चाहिँ कमजोर नगरिकन या सत्ताबाट ननिकालिकन हुँदैन भन्ने कुरा देखिसक्यो।
त्यही भएर एकजना भारतीय प्रधानमन्त्रीका दूत ल्याएर कम्युनिस्ट रहेसम्म नेपालमा विकास हुँदैन भनिदिएका हुन्।
हो नि, त्यो मात्रै होइन। त्यसैले त ओलीजीले अहिलेसम्म आर्जुजी फर्किनु भएको छ। मैले त फर्केको खबर सुनेको छैन, तपाईँहरूले सुन्नु भएको छ कि छैन?
फर्किनु भएको छैन, बडो घिटघिटाहट गरेर त्यहाँका परराष्ट्र मन्त्रीसँग भेटवार्ता गर्नुभयो। यहाँका सञ्चार माध्यमले आफ्नै दृष्टिकोण प्रस्तुत गरिरहेका छन्। कस्तो खालको सिनारियो उहाँले त्यहाँ क्रिएट गर्न सक्नुभयो त? कि यसो जानी मात्रै परिस्थिति भयो त त्यो?
अब यो होइन, म तपाईँलाई त्यही चिजमा आउँदैछु।
यसैसँग जोडेर हेर्दा हजुर प्लिज।
किनभने अब त तपाईँलाई क्लियर भयो, नेपालीलाई सबैलाई क्लियर के भयो भनेदेखि ओलीजीले किनलाई इन्डियाले चाहिँ के अरे निम्तो दिएको छैन भने यहाँको संस्कृति, सभ्यता र हाम्रो आस्था बिगार्नेमा सबैभन्दा ठुलो हात उहाँकै रहेछ भनेपछि नेपाललाई तोड्नेमा उहाँहरूकै हात रहेछ भन्ने कुरा त देखिसक्यो नि। जसले एउटा देशलाई चाहिँ एक पार्नबाट नपार राखेर जब तोड्नपट्टि लाग्छ त्यस्तालाई विदेशीहरूले बोलाउँछ। शेरबहादुरलाई किन अस्ति उहाँले चाहिँ क्यान्सल गर्नु पर्यो? किनभने उहाँले पनि समर्थन दिएको छ। अहिले तपाईँहरूले सोच्नु भएको छ ओलीजीको भिजिटको लागि त्यहाँ आर्जुजी बसेको भन्ठान्नु आएको छ, उहाँ आफ्नो श्रीमानको लागि बस्नु आएको छ। किनभने उहाँलाई त क्लियर भइसक्यो कि इन्डियाले यो तिनैजनालाई रिजेक्ट गरिसक्यो। अब हेर्नुहोस् यहाँ, अब राजाको पनि को कमान्डरहरू कसैलाई थाहा छैन, कसले यो मुभमेन्ट अगाडि बढाउने त्यो पनि थाहा छैन। है, हिजो राजा गए क्यारे गोर्खा, है, भोलि फेरि आउनेछन्, भोलि एउटा फेरि स्वागत एउटा र्याली होला होइन, त्यसको स्ट्रेङ्थ के हुन्छ त्यो देखाउँदैछ। यस्तो बेलामा एउटा राष्ट्रिय नेतृत्व चाइना र इन्डिया दुइटैले खोजेको छ, किनभने त्यो जुन इन्टरभ्यू छ त्यसलाई चाइनिज गभर्मेन्टले स्वीकारेको छ, स्वागत गरेको छ। त्यति भइसकेपछि यहाँका यी आफूलाई कम्युनिस्ट बनाउने नेता हो होइन, तिनीहरूलाई समर्थन छैन भन्ने कुरा देखियो। किनभने उनीहरू कम्युनिस्ट भएको भए सीले चाइनिज कम्युनिस्ट पार्टीले चाइनालाई दुनियाँको 1 नम्बर कन्ट्री बनाउन लाँदैछ, त्यहाँ त कम्युनिस्टले नै लगेको हो नि त। तिनीहरूले देशको लागि गरे, यिनीहरूले आफ्नो लागि गरे, यिनीहरूलाई इन्डियाले बोकेको रहेछ भन्ने कुरा कङ्ग्रेसलाई जुन बात लाग्छ, इन्डियाले नै येचुरीले नै र के अरे सोनिया गान्धीले गर्दाखेरि ओलीलाई ओली बनाएको रहेछ, प्रचण्डलाई प्रचण्ड बनाएको रहेछ भन्ने कुरा त देखियो नि। अब हामीहरूले हेर्नुपर्ने किन हामीलाई त निकास चाहिएको छ, नेपाली जनतालाई निकास चाहिएको छ, हामीलाई आफ्नो देश बचाउनु छ। देश कसरी बाँच्छ पहिले त्यो हेर्नुहोस् न। त्यसको जनता भएन भने देश बाँच्छ? हाम्रो नेपाली जनता को हो हरि भाइ? म नेपाली जनता होइन। तपाईँ पनि कति 30-40 पुग्न आँट्नुभयो, कति पुग्नुभयो?
35 क्रस
35 क्रस गर्नुभयो। तपाईँ पनि एक जेनेरेसन अगाडि बढिसक्नुभयो। अबको 20 वर्ष, 25 वर्ष, 30 वर्ष भएका केटाकेटी हो, त्यो हो नेपाली जनता। त्यसलाई तपाईँ जब खाली गरिदिनुहुन्छ नि देशबाट भनेदेखि यहाँ नेपाली जनता तपाईँपछि को? मौका परे तपाईँ पनि क्यानाडा जान खोज्नुहुन्छ, विदेश जान खोज्नुहुन्छ। म त चाहेर पनि जान सक्दिनँ। अघि यो नेपालमा म बस्ने भए म पछि को हुने भयो यहाँ? त्यस कारणले जबसम्म युवाको लागि राजनीति गरिँदैन तबसम्म देश बाँच्दैन। हेर्नुहोस्, हामी युवाको लागि राजनीति नगर्ने, राजाले कसको लागि राजनीति गरेको, कसको लागि गद्दी लिने हो, कसको लागि राज संस्था कायम गराउन खोजेको हो? उसको नातिको लागि मात्रै। उसको नातिको सँगसँगैका उमेरका नेपाली नेपालमा भएनन् भने नातिको पालोमा यहाँ त इन्डियन बाहेक अर्को हुँदैन। भनेपछि कसको लागि राजनीति गरेको, यो चिज राजाले पनि क्लियर गर्नुपर्छ।
भनेको राजाले एउटा रोडम्याप दिनु पर्यो। अब चुप लाएर बसेर भएन,
रोडम्याप सुन्नुहोस् न, शक्ति भनेको चिज के हो भन्नुहुन्छ हामीसँग हाम्रो सभ्यता र आस्था हाम्रो शक्ति हो। त्यस्ता हाम्रो आस्था र सभ्यताको सङ्ख्या दुनियाँमा कति छ थाहा छ? 2 अरबभन्दा बेसी छ। त्यो 2 अरब हाम्रा हितैषी हुन्। हेर्नुहोस्, चाइना हाम्रो हितैषी हो, इन्डिया हाम्रो हितैषी हो। किन हितैषी हो भन्नुहुन्छ भने यी दुईटालाई यहाँ राजनीतिक स्थिरता, आर्थिक समृद्धि भएन भनेदेखि यहाँ जसरी गाजामा चाहिँ हमासले क्याप्चर गरेको छ र इजरायलले फेरि एट्याक गर्दैछ, त्यस्तै हुन्छ भन्ने कुरा त इन्डिया र चाइना र अमेरिकाले बुझिसकेको छ। त्यसको कसको आडमा चाहिँ त्यो चिज हुन सक्छ? यिनीहरू पैसाको लागि जे पनि गर्दा रहेछन् नि। हिजो कि अस्ति मात्रै 25 करोड त विदेशी मुद्रामा त समातियो नि।
टडक टडक पैसा।
त्यो त राजा ज्ञानेन्द्रको त होइन होला, राजा महेन्द्रको पक्कै होइन होला, राजा त्रिभुवनको पनि पक्कै होइन होला, हो त? यो त यिनीहरूकै होला नि त। त्यो चाहिँ किन प्रचण्डको मुख बन्द भयो? अब तपाईँ कस्तो अब सिल्ली कुरा भन्नुहोस् न, मान्छेले सुन्दाखेरि पनि लाज मार्दो। त्रिभुवनले कलकत्तामा गएर वेश्यावृत्ति गरे अरे। भाइहरूलाई थाहा छ कि छैन, यिनीहरूको जहिले पनि महाधिवेशन हुन्छ, चाहे कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे प्रचण्डको होस्, त्यो सहरमा सबैभन्दा बेसी बिक्ने चिज कन्डम र गर्भनिरोधक पिल हो, चक्की हो। अनि कहाँ चाहिँ वेश्यावृत्ति रहेछ? यिनीहरूकै पार्टीभित्र वेश्यावृत्ति रहेछ नि त। यो कसले अगाडि बढाउन खोजेको हेर्नुहोस् त। त्यो आफ्नो पार्टीभित्र भएको चिजलाई त्यसलाई सार्वजनिक गरेर सबैलाई बेस्या बनाउन खोजेको त श्याम घिमिरेले हो कि होइन? के अरे संसदमा माफी माग्नु पर्दो रहेछ नि त। त्यो यिनीहरूको भित्र जुन पार्टीभित्रको भएको जुन कुसंस्कार छ त्यसलाई हामी माथि लाद्न खोज्दैछन् नि त। अब हेर्नुहोस्, मान्छेले नेता खोजेको छ अघि। अब अहिले के अरे डिस्कसनको सेन्टरमा को छ? अहिले शेखरको नाम आइराखेको छ। किन
अनि उहाँले सहमति सरकार भन्न थाल्नुभयो। अहिले एमालेसँगको गठबन्धन अलि उपयुक्त भन कि भने जस्तो गफहरू गरिराख्नु भएको छ।
सुन्नुहोस् न, म भन्दैछु नि, त्यसले मात्रै पुग्दैन। यहाँ त के भने आफ्नो योग्यता र आफ्नो काबिलियत त्यो त प्रुभ गर्नु पर्यो नि जनता। जनता अहिले बेकुफ छैन नि। अहिले तपाईँलाई सपोर्ट गर्ने को? दुईटा शक्ति छ। एउटा युवा शक्ति, उसको लागि राजनीति गर्नुहोस्, उसको लागि भाषण गर्नुहोस्। हामी बुढाको लागि भाषण नगर्नुहोस्। हामीलाई त्यो 4000 रुपियाँ चाहिँदैन, यो बुढालाई 4000 चाहिँदैन। त्यो 4000 त्यो बुढो गाउँको बुढोलाई दिनुभन्दा त्यसको नातिलाई चाहिँ स्कुलमा फ्री पढाइदिनु नि, ग्रेजुएसन पनि फ्री गरिदिनु नि। गएर तपाईँ एकपल्ट मत सर्वेक्षण गर्नुहोस् त। त्यो बुढोलाई त म मर्छु भन्ने थाहा छ त्यो, तर त्यो उसलाई के थाहा छ भने मेरो नाति चाहिँ अझै 50 वर्ष बाँच्छ, त्यसले चाहिँ खान पाएन भने के हुन्छ भन्ने मान्छेको त्यो धाउन्न छ। आज शेखरको नाम किन आइराखेको छ, किन आएको छ भने शेरबहादुरलाई इन्डियाले रिजेक्ट गरिदियो।
त्यही भएर शेखरलाई अगाडि सारियो।
सुन्नुहोस् न, म आउँदैछु, म तपाईँलाई भन्छु, म पनि शेरबहादुरलाई जबसम्म नेतृत्वबाट हटाउँदैन तबसम्म देशले अगाडि बढ्दैन। किनभने एमालेलाई समर्थन गर्ने, कम्युनिस्टलाई समर्थन गर्ने शेरबहादुर हो, कङ्ग्रेसले गरेका छैन। 9.5 लाख के अरे कार्यकर्ता जुन क्रियाशील सदस्य छन् तिनीहरूले गरेका छन्। किनभने
तर शेरबहादुर देउवाले त प्रश्न पारिदिनु भयो नि, हो हामीलाई मन पर्दैन तर विकल्प छैन, सङ्घीयता मन पर्दैन तर विकल्प छैन, गणतन्त्र मन पर्दैन होला तर विकल्प छैन, हिन्दू धर्म चाहिन्छ होला तर अहिले निरपेक्षताको विकल्प छैन। उहाँले त प्रष्ट भनिसक्नुभयो, मन पर्दैन होला तर भनिराख्नु भएको छ उहाँले।
सुन्नु, सही कुरा उहाँको लागि हो त्यो। पञ्चायतको टाइममा भाइहरू त हुनुहुन्न थियो, पञ्चायतको टाइममा त अघि भए पनि भर्खर जन्मिनु भएको थियो। पञ्चायतको टाइममा के भन्थे? सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थे। त्यसको विकल्प हुँदो रहेछ नि त, भयो कि भएन? त्यो चाहिँ शेरबहादुरलाई सोध्नु नि। बदमासको, डाकाको, टेररिस्टको विकल्प त्यो हो भनेको त्यसलाई हटाउनु हो कि मारेर हटाउँछ? टेररिस्टहरूलाई मार्छ कि मार्दैन, कि कब्जा गरेर थुन्छ, हो कि होइन? हटाउँदो रहेछ कि रहन्छ? शेरबहादुरले लाई को अगेन्स्टमा यो भिड आएको हो, शेरबहादुरको अगेन्स्टमा युवा जागेको हो। विकल्प छैन भनेर भन्ने हो भनेदेखि त्यो चाहिँ आफ्नो छोरोलाई सोध्नु भन्नुहोस्, जयवीरलाई। जयवीरलाई अब शेरबहादुर मरेपछि, उहाँको सेखपछि जयवीर यो देशमा बस्न सक्छ कि सक्दैन? उसमाथिको रिस जयवीरमाथि पोखिन्छ। त्यो चिज शेरबहादुरले बुझेको छ कि छैन, आर्जुले बुझेको छ कि छैन, त्यो चाहिँ एकपल्ट शेरबहादुरलाई या शेरबहादुरको नजिक मान्छेलाई, म नामै भनिदिन्छु कि मिन विश्वकर्मासँग लिनुहोस् होइन, कि गएर भानुसँग एउटा इन्टरभ्यू लिनुहोस्। यो पाप त बोक्नुपर्छ जयवीरले, जयवीरको सन्तान हुन्छ होला, त्यसले बोक्नुपर्छ कि नेपाली होइन भनेर विदेश गएर बस्नुपर्छ। त्यस्ता पनि त छन् नि साथ। हाम्रो नेपाली लिङ्क शेरबहादुरले आफ्नो जुन चाहिँ रुट हो, जुन चाहिँ आधार हो नेपालीको, त्यसबाट उहाँ वञ्चित हुँदै हुनुहुन्छ। उहाँको दुश्मन यहाँको 3 करोड मात्रै होइन, उहाँका दुश्मन त्यो दुई अरब जुन चाहिँ सनातनी छन् ती अमेरिकामा पनि छन्, ती युरोपमा पनि छन्, 25वटा देशमा छन्। हेर्नुहोस्, अमेरिका गएर बस्दाखेरि ती नेपालीले शेरबहादुरलाई थुक्छ कि थुक्दैन? जयवीरलाई के भन्छ? यसको बाउले खाएको घुस यहाँ आएर मोज गरिराखेको छ भन्छ। अमेरिकामा गर्दा त गाली गर्छ होला नि त। त्यस बेलामा सडकमा हिँड्दाखेरि अप्ठ्यारो भयो भने के हुन्छ जयवीरलाई? विकल्प छैन भनेर कसलाई तर्साएको? त्यो कुरा होइन नि। तर के भनेदेखि विकल्प त खोज्दैछ त, इन्डिया खोज्दैछ, चाइना खोज्दैछ। त्यसैले त आज शेखरको चाहिँ चर्चा भइराखेको छ। त्यो किन बुझ्नुहुन्न? शेखरले पनि के बुझ्नुपर्छ? हेर्नुहोस्, अहिले मेरो विचारमा म शेरबहादुरको विकल्प चाहिँ हुनुपर्छ भन्ने मान्छे हुँ।
त्यो विकल्प भनेको के? पार्टी छोडेर पार्टी फुटाएर अनि तपाईँले भन्नुभयो जस्तै सनातनी कुराहरूलाई अगाडि बढाउनलाई लिड गर्ने यथास्थितिमा त्यहाँभित्र हो भनेदेखि त वैधानिक सभापति त शेरबहादुर देउवा हो नि त।
हो कि वैधानिक भए पनि त्यस बेलामा राजा त वैधानिकै थिए नि त, कसरी हटे त 62 सालमा?
आन्दोलन उठ्यो हटे, अब पार्टीभित्र त आन्दोलन उठ्ने परिस्थिति छैन।
हो त नि, किन हुँदैन? मलाई त बोल्न दिनुहोस् एकछिन, हो कि होइन?
प्लिज
अब म उसको त्यहाँ चेन्ज हुनुपर्छ भन्ने हो।
काङ्ग्रेसभित्र।
काङ्ग्रेसभित्रको नेतृत्व चेन्ज हुनुपर्छ भन्ने मान्छे म। तपाईँहरू यत्रो इन्टरभ्यू लिइसक्नुभयो, म कतापट्टि
अनि त्यो तपाईँले भन्दै मिलो त, उहाँहरूले त महाधिवेशनबाट ल्याएको नेतृत्व हो नि त। शेखर कोइरालाले पनि उठ्नलाई उठे तर सकेनन् नि त।
मेरो कुरा सिद्धिएपछि तपाईँको क्वेसनको महत्त्व हुन्छ क्या।
प्लिज,
मैले बोलिदिँदाखेरि कतिजना साथीभाइहरूले मलाई भन्छन् त कति दिनको 3वटामा गर्छस्, 4वटामा, कहिलेकाहीँ 4वटामा पनि गर्छस्, हप्ताको 2टा मात्रै बोल्न भन्छन् मलाई। म के भन्छु भनेदेखि म एउटा सन्देश दिन खोज्दैछु, म डेमोक्रेट्सहरूलाई एउटा सही नेतृत्व खोज भन्दैछु। म आज मैले 2टा इन्टरभ्यू दिँदाखेरि मेरा कुरा केही नभए पनि 60-70 हजार भ्युवरले हेर्छन्। अघि त्यति मात्रै होइन, मेरो कुराको लाइनमा चाहिँ अरू 10-12 जना प्रोमिनेन्ट विश्लेषकहरूले पनि त्यही लाइनमा बोलेको सुन्छु। मैले चाहेको कुरा त्यो हो। त्यो 10-12 जना जुन विश्लेषकहरूको उहाँहरूको पनि भ्यू जोड्ने हो भने र मेरो पनि भ्यू जोड्ने हो भने हरेक दिन 3 लाखभन्दा बेसी भ्युवरको कानमा के पर्छ भने शेरबहादुरलाई हटाऊ भन्ने शब्द चाहिँ पर्छ। अघि अब शेरबहादुरलाई हटाउँदाखेरि को त भनेदेखि जो शेरबहादुरको अगेन्स्टमा उभिएको छ नेचुरली त्यही नै हो। त्यस कारणले मेरो मुखबाट पनि कहिलेकाहीँ शेखरको नाम निक्लिन्छ र यो 3 लाख जुन भ्युवरले सुन्छन्, हामी 12, 13, 15 जना जुन विश्लेषकहरू छौँ जसलाई अलिकता पार्टीका भाइ बहिनीहरूले पनि इन्ट्रेस्ट दिएर सुन्नुहुन्छ, हामीहरूले त एउटा के अरे नेरेटिभ त भाष्य त क्रिएट गरिदिएको छ नि, त्यही असरले पनि यी भाइ बहिनी आएका छन्। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् त, यो 18 वर्ष गणतन्त्र आयो नि त, 18 वर्षमा देशलाई 30 खरब रुपियाँ हामीलाई ऋण भयो। अघि हामीहरूको के अरे दुध किसानले पैसा पाएन, 75 लाखको पैसा यिनीहरूले खाइदिए बचत के अरे बचतकर्ताको सहकारीमा 75 लाख छन् नि त। तिनीहरूलाई एउटा मात्रै परिवार मेम्बर जोडिदिनु भयो भने छोरा होला, छोरी होला, नाति होला, जोडिदिनु भने 1.5 करोड भएन। 2 करोड मान्छे नेपालभित्र छन्, 1 करोड हाम्रा बाहिर छन्। 2 करोडमा 1.5 करोडलाई तपाईँहरूले चाहिँ पैसा खाइदिएको रहेछ र तिनीहरूले आफ्नो डे टु डे काम दैनिक खर्च चलाउन सकेको छैन भने ती 1.5 करोडलाई सम्बोधन गर्नु पर्यो। ती भाइ बहिनीलाई तपाईँहरू कहिलेकाहीँ क्यानाडा जाने कुरा गर्नुहुन्छ मसँग, म तपाईँहरूलाई के सल्लाह दिन्छु भन्नुहुन्छ भने अबको युग चाइना र इन्डियाको हो, एसियाको युग हो। अमेरिकामा तपाईँले अहिले क्यानाडा जानुहोस्, अमेरिका जानुहोस्, त्यहाँको इन्डस्ट्री यहाँ आइराखेको छ। जहाँ तपाईँको प्रोडक्सन हुन्छ, जहाँ व्यापार हुन्छ, ती पैसा हुन्छ नि। तपाईँ क्यानाडा गएर बसुन्जेलसम्म पैसा चाहिँ यहाँ आएको हुन्छ, अनि तपाईँ किन क्यानाडा जानुहुन्छ? भाइ बहिनीहरूले बुझिसकेका छ। अब चाइना
क्यानाडा, अमेरिका, अस्ट्रेलिया जान्छन् भाइ बहिनीहरू।
होइन, यी भाइ बहिनीहरू जुन अहिले सडक किन आएका छन् भनेदेखि हामीहरूले क्यानाडा जाउन्जेलसम्म, अमेरिका जाउन्जेलसम्म यी नै काम पाउँछ। अहिले इन्डिया र चाइना दुईवटा प्रोमिनेन्ट 2 नम्बर र 3 नम्बरको आर्थिक कन्ट्री हुँदैछ कि छैन?
होइन, मैले जान्न खोजेको चाहिँ यतैपट्टि हेरौँ न, जस्तो तपाईँले सनातनीहरूबीच पुनर्जागरणको विषय उठान गरिराख्नु भएको छ, त्यो जरुरी छ भनिराख्नु भएको छ। यहाँभित्र अहिले गणतान्त्रिक शक्तिहरू राज्य त धर्मनिरपेक्ष भयो, ब्याक गियर छैन भन्दैछन्, सँगै राजाको विषय पनि जोडिराखेको परिस्थिति पनि हो। एउटा विषय चाहिँ बताइदिनु त, यदि राजा इन्डियाले चाहेर आएको राजा हो भने त्यो खालको राज संस्थाले कतिको काम गर्न सक्छ आजको दिनमा? त्यो असन्तुष्टि त समाधान हुँदैन होला। त्यसले गर्दाखेरि चाहिँ भोलि अर्को एउटा सङ्क्रमणकै फेरि भुमरीमा अनि राजा आउने, गणतान्त्रिक शक्तिहरू सडकमा आउने, फेरि गणतान्त्रिक शक्तिहरू सत्तामा आउने, राजा फेरि सडकमा आउने, त्यो सङ्क्रमणै सङ्क्रमण चलिराख्ने र त्यसमा छिमेकी देशले आफ्नो हिसाबले प्रयोग गरिदिने सम्भावना कतिको हुन्छ? होइन भने यी तीनवटै बीच एक खालको समझदारी गरेर अब हामी देश विकासमा जान्छौँ, धेरै भयो यो राजनीतिक चलखेल, अब हुँदैन, अब यसमा नजाउँ, सङ्क्रमण अन्त्य गरौँ भनेर बस्ने बाटो र बिन्दु त अहिलेसम्म भेटिएको छैन, हुँदैन पनि। त्यो कसरी हुन्छ?
सुन्नु, पहिलो कुरा तपाईँ ब्याक गियरको कुरा, मतलब रिभर्स हुँदैन भन्ने कुरा हो कि तपाईँ सडकमा हिँड्दै हुनुहुन्छ, बाढी आएर अगाडिको पुल भत्काइदियो भने के त्यो पुल त्यो बाढीभित्र पस्नुहुन्छ कि ब्याक गियर लगाउनुहुन्छ?
या प्लिज। राजनीति र त्यो बाढी सडक एउटै हुन्छ र?
एउटै होइन त। सडकले तपाईँलाई कहाँ पुर्याउँछ? गन्तव्यमा पुर्याउँछ। राजनीतिले कहाँ पुर्याउँछ? देशलाई गन्तव्यमा पुर्याउँछ, समाजलाई गन्तव्यतिर लान्छ। सडक र राजनीति एउटै होइन। यो राजनीति आफ्नो कोठामा मात्रै भयो, आफ्नो परिवारको लागि मात्रै भयो र पो यसले गन्तव्यमा पुर्याएन। मैले तपाईँहरूलाई के भन्न खोज्दैछु भनेदेखि यो 18 वर्षमा जो मान्छे गणतन्त्र आउँदाखेरि जन्मिएको थियो त्यो आज भोटर भइसक्यो, त्यसले ग्रेजुएसन गर्ने बेला भइसक्यो, आफ्नो भविष्य सोच्ने बेला भइसक्यो। जो त्यस बेलाको भोटर थियो, 18 वर्ष पहिलेको भोटर थियो, त्यो 36 वर्ष भइसक्यो, त्यो कमाउने भइसक्यो, त्यो जान्ने भइसक्यो। प्रोफेसन कुनै एउटा के अरे प्रोफेसनमा उसले अगाडि बढ्ने बेला भइसक्यो। डक्टर भए डक्टर हुन्थ्यो, इन्जिनियर भए इन्जिनियर हुन्थ्यो, कुनै प्लम्बर भए प्लम्बर हुन्थ्यो, कृषक भए कृषक हुन्थ्यो। त्यसले त्यो 18 वर्षको टाइम नेपालमा बिताउन नपाउँदाखेरि हामी नेपाल 50 वर्ष पछाडि गयौँ। त्यो 18 वर्षका चाहिँ हामीले युवालाई कहाँ पठायौँ? कि अमेरिका हुने खाने अमेरिका गए, क्यानाडा गए, जसका पाखुरा चल्थे तिनीहरू मिडल इस्ट गए, मलेसिया गए। नेपालबाट खेदिदिनु भयो नि। नेपाल बनाउने जनशक्ति तपाईँ बाहिर पठाएपछि यो 18 वर्ष त यिनीहरूले चाहिँ के अरे ठप्प पारेको हुनाले न त्यहाँ बाढी आएर अगाडि अब फर्किनु पर्ने भएको छ नि त। आज ती भाइ बहिना जसले जसले त्यो अस्ति 25 गते र फागुको दिनमा चाहिँ नारा लगाए, ती त सबै स्टुडेन्ट थिए नि। मैले त तपाईँहरूकै च्यानलमा हेर्दै थिएँ नि त। उनीहरूले के बुझिसक्यो भने अब हामी अमेरिका गएर हुँदैन, मिडल इस्ट गएर हुँदैन, यी नै सबै बिजनेस, यी नै सबै आर्थिक कारोबार हुँदैछ, यी नै टेक्नोलोजी आउँदैछ, यी विकास हुँदैछ भने हामी दुईटा उज्यालो देशको बिचमा भएको भने हामी यी नै किन आफ्नो भविष्य खोज्दैनौँ भनेर त्यस कारणले उनीहरूले यो यिनीहरू तिनजना हुन्जेलसम्म यो चाहिँ हुँदैन, यहाँ हामीलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने भएको हुनाले त विकल्प तिनीहरूले खोजेको छ। जसले यिनीहरूलाई भोट दिएर यहाँ पुरा विकल्प त्यसले खोजेको छ र पो त विकल्प छ भनेको त। तिनीहरूले विकल्प नखोजेको भए म विकल्प छ भन्ने थिइनँ नि, म पनि चुप लागेर बस्ने थिएँ नि। मैले पनि विकल्प देखेको छु र त शेरबहादुरजीलाई हटाउनु पर्छ भन्छ। त्यो 9.5 लाख क्रियाशील सदस्यले बालुवाटार के अरे बुढानीलकण्ठमा चाहिँ घेरी मात्रै दिनु पर्दैन, सबैसँग मोबाइल होला नि। तपाईँहरूलाई एसएमएस गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ बाहिर फ्ल्यास गरिदिनु भयो, भाइरल गरिदिनु भयो भनेर पनि शेरबहादुर कहाँ जान्छन्? उनीहरू त भाग्नुपर्छ। त्यस बेलामा अर्को विकल्प आउँछ। त्यस बेलाको विकल्प चाहिँ तयार गर्न खोजेको हो मैले। त्यसको लागि अहिले के अरे मान्छेको डिस्कसनको बिचमा सेन्टर स्टेजमा चाहिँ अहिले शेखर देखिएको छ, किनभने ऊ अहिले उभिएको छ। अब शेखरले पनि ए म त आफसे आफ मलाई जनताले ल्याएर राखिदिन्छ भने जसरी अहिले राजाले चाहिँ मलाई सेनाले ल्याइदिन्छ, जनताले ल्याएर राखिदिन्छ भन्ने कुरा होइन नि। जबसम्म शेखरले पनि यो यङ जेनेरेसनलाई सम्बोधन गर्दैनन्, हामी यो नीति गर्छौँ, यसरी गर्छौँ, तिमीहरूको साथ लिएर हामी देश चलाउँछौँ, अब हामी बुढापाका लिएर चलाउँदैनौँ भनेर जबसम्म भन्दैन यो यङ जेनेरेसनले विश्वास गर्दैन नि। किनभने रवि लामिछानेले त धोका दिइसक्यो नि हामीलाई। आज राजाले पनि त्यो विश्वास गेन गर्न सकेको छैन। शेखर पनि 72-73 वर्षका त भइसके नि। शेखरले एक मिनट एक मिनट एक मिनट एक मिनट शेखरले के भन्न सक्नुपर्छ भने यो 75 लाख जुन सहकारी डिपोजिटर हो, त्यसले तुरन्त पैसा पाउने उसँग के जुक्ति छ?
होइन, तपाईँले शेखर माबाट या प्लिज।
उसँग यो 30 अरबलाई कसरी घटाउने जुक्ति छ? उसलाई यो के अरे उखो किसान दुध किसानको पैसा दिने के जुक्ति छ? के गरेर चाहिँ प्रोडक्टिभिटी बढाउँछ? अहिले त तपाईँले शेखरले भनेको जति चिज हुन्छ भाषण तपाईँले एआईमा चाहिँ क्वेसन राखिदिनु भयो भने शेखरले यति पर्सेन्ट झुट बोलेको छ, यति पर्सेन्ट सच्चा बोलेको छ, त्यो टेक्नोलोजी छ नि अहिले। अनि जनताले त्यही गर्छ। अब झुट बोलेर धर पाइँदैन। अहिले तपाईँले जुन भन्नुभयो शेरबहादुरले विकल्प छैन भनेपछि त्यो एआईमा गएर चाहिँ उसले बोलेको हालिदिनुहोस्, यो 100% झुट हो भनेर एआईले नै तपाईँलाई त तपाईँकै कम्प्युटरमा आउँछ नि त।
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ अब शेखर कोइराला मार्फत नै यो तमाम समस्याको समाधान खोजौँ?
होइन, अहिले के देखिएको छ भन्नुहुन्छ भने यहाँ जुन चिज छैन त्यही चिज हामी खोजिराखेको छौँ। यहाँ राष्ट्रिय स्तरको नेता छैन जसले देशको लागि गर्छ। इन्डियाले पनि त्यही खोजिराखेको छ, चाइनाले पनि त्यही खोजिराखेको छ। जुन दिन त्यो भेट्छ त्यो दिन यहाँ चेन्ज हुन्छ। अहिले ओलीजी, शेरबहादुरजी, प्रचण्डजीले किन राज्य गरिराख्नु भएको छ भनेदेखि यिनीहरूलाई हटाइदिइसकेपछि बङ्गलादेशको जस्तो एउटा युनुसलाई ल्याएर अमेरिकाले राखिदियो, त्यस्तो नहोस् भन्ने हिसाबले चाइना र इन्डियाले पर्खेको छ। अब यहाँ जसले जसले नेपाललाई लिड गर्नु छ तिनीहरूलाई दुईटा चिजको सहयोग चाहिन्छ। इन्टर्नली हाम्रो युवाको सहयोग चाहिन्छ, युवाकोलाई यहाँ आशा जगाइदिनुपर्छ, विश्वास दिलाउन सक्नुपर्छ। मैले यो यो गर्छु भन्दाखेरि उनीहरूले हो यो फिजिबल छ जुन नेताले भन्छ त्यो उनीहरूले आफ्नो कम्प्युटरमा हाल्छ, एआईलाई युज गर्छ, जुन जुन प्रविधि छ त्यो युज गरेर यो फिजिबल छ कि छैन भनेर उनीहरू कन्फर्म भइसकेपछि त्यो नेतृत्वलाई उसले स्वीकार्छ। आज राजाले 25 गतेपछि आज करिब करिब 13 दिन भयो होला, हो कि होइन? 13 दिन पहिले जुन युवाले त्यहाँ नारा लगाए, जुन जय जयकार गरे, तिनीहरूले केही आश्वासन पाएको छ?
छैन।
राजाभित्र विश्वास गर्नुपर्ने त्यो चिज अगर शेखरले कङ्ग्रेसलाई किन म भन्दैछु भन्नुहुन्छ भने उसले यो मात्रै एउटा यस्तो पार्टी हो जसको चाहिँ हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो आस्थामा आधारित पार्टी हो, किनभने मास बेस पार्टी हो।
होइन, त्यहाँभित्र त कुरा भयो नि त, जस्तो कङ्ग्रेसको केही बहुसङ्ख्यक भातृ सङ्गठन लगायतबाट चाहिँ हिन्दू राष्ट्रका कुराहरू चाहिँ जोरदार रूपमा उठ्यो नि त, अहिले पनि त्यो चाहिँ ज्ञापनपत्रै बुझाइएको परिस्थिति पनि छ।
त्यो मात्रै होइन, अस्तिको पार्लियामेन्टकोमा पस्दाखेरि शशाङ्कलाई तपाईँहरू जस्तै पत्रकारहरूले, तपाईँ त पक्कै हुनुहुन्न थियो होला, तर तपाईँ जस्ता मिडिया पर्सनहरूले सोधेको थियो हिन्दू राष्ट्रको विषयमा तपाईँको के छ भन्दाखेरि म त हिन्दू राष्ट्रको पक्ष हो। ऊ त सिटिङ मेम्बर हो नि, कुरा त रहेछ नि त, छ कि छैन? हामीलाई आफ्नो आस्थाको जरुरत छ, हाम्रो सभ्यताको जरुरत छ। त्यसले गर्दाखेरि दुनियाँभरिको समर्थन हामीलाई किन आउँछ भने 2 अरब सनातनीले हामी नेपाललाई त्यो एउटा आफ्नो कन्ट्रीको रूपमा हेर्छ। जस्तो क्रिस्चियनहरूले पोपलाई हेर्छ, भ्याटिकन सिटी रोममा हेर्छ, हो कि होइन? मक्का मदिनालाई कम मुसलमानहरूले हेर्छ, त्यस्तै हिन्दूहरूको पनि सनातनीहरूको पनि नेपाललाई हेर्न चाहने 2 अरब मान्छे छन्। यो यी फ्यान्टाको त कुरै छोडिदिनुहोस् अघि, तिनीहरूको एउटा जरुरत छ। र देशमा राजनीतिक स्थिरता र आर्थिक नेतृत्व भने मैले सबै चिज अघि भनेको चिज त्यसैमा दिन सक्ने म हुँ भन्यो भनेदेखि त्यसलाई जब युवाले समर्थन गर्छ, मोदी र सीले त्यसैलाई समर्थन गर्छ। मोदीले सीले जसलाई समर्थन गर्छ त्यसलाई ट्रम्पले समर्थन गर्छ। किन भन्नुहुन्छ भने अघि मैले भने
हो। अब त्यसरी मेरो जिज्ञासा चाहिँ त्यसरी खोजिने परिवर्तन र त्यसरी आउने नेतृत्व यो देशप्रति वफादार नेतृत्व हुन्छ कि उनीहरूले ल्याइदिएको भएर उनीहरूसँग चाहिँ वफादार नेतृत्व हुन्छ?
यिनीहरू फरक छ। 46 सालपछि के भयो भन्नुहुन्छ भने जनतापट्टि के अरे जिम्मेवार नभएर उतापट्टि चाकरी गर्न लागे। उनीहरूको मनमा के भयो भने के अरे हामीलाई इन्डियाले बनाइदिएको भनेर चाइनापट्टि लागे, इन्डियापट्टि लागे। अहिले चाइना र इन्डियाको कार्ड सिद्धिसक्यो। अहिलेको यो 2 महिनाभित्र इन्डिया र चाइनाको कार्ड सिद्धिसक्यो। चाइना र इन्डिया र अमेरिका एउटै अन्डरस्ट्यान्डिङमा जब मोदीको कुरालाई ट्रम्पले फेसबुकमा सेयर गर्यो, म्याक्रोन फ्रान्सको राष्ट्रपतिले गरिसकेपछि सेयर गरेपछि अमेरिका र युरोपको त समर्थन भयो, भयो कि भएन? चाइनाले त्यसलाई स्वागत गरिसकेपछि चाइनाको त भयो कि भएन? अनि यिनीहरूको सहयोग पो त हामीलाई त, यिनीहरूको सहयोग चाहिएको छ, यिनीहरूको साथ चाहिएको छ, यिनीहरूको दबाब चाहिएको होइन, यिनीहरूको लागि काम गर्ने होइन। उनीहरूकोमा के भइसक्यो भने नेपाल आत्मनिर्भर भयो भने, यहाँ राजनीतिक स्थिरता भयो भने, यहाँ उग्रवादी विचार अगर जागेन भने, जसरी यिनीहरूले चाहिँ क्रिस्चियनिटीको लागि चाहिँ कम्युनिस्टहरूले चाहिँ रोल प्ले गरे सीताराम येचुरीको कारणले, सोनिया गान्धीको कारणले भनेर म भन्दैछु नि त, त्यस्तो नभइदिने हो भनेदेखि यहाँ त शान्ति भयो नि त। हामी त बोर्डर हो नि, हामी अशान्त हुने बित्तिकै उनीहरूको 1100 किलोमिटर बोर्डर अशान्त भयो, लडाइँको स्थिति भयो, त्यो खोजेको छैन। पहिले पो चाइना बेग्लै स्थितिको थियो, इन्डिया बेग्लै स्थितिको थियो। आजको चाइना र पहिलेको चाइनाको बेग्लै थियो। इन्डियालाई चाइना देखाएर तर्साउने, अनि इन्डियालाई चाइना के अरे चाइनालाई इन्डिया देखाएर तर्साउने, त्यो जमाना गयो भने उनीहरू डाइरेक्टली मिलिसकेपछि तपाईँले झगडा लाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। दुईवटा भाइको बिचमा एउटाले झगडा लगाउँछ, दुईवटा भाइ मिल्यो भने त्यो झगडा गर्ने मान्छे जोकर भयो कि भएन? आज प्रचण्ड, ओली, शेरबहादुरको त त्यही हाल त हो नि, हो कि होइन? त्यस कारणले मैले तपाईँहरूलाई के भनेको भनेदेखि उनीहरूले पनि खोजिराखेको छ। अब हाम्रो राष्ट्रिय विकासको आधार के हुनु पर्यो भन्नुहुन्छ भने हाम्रो जनतालाई जोडेर राख्ने, समाजलाई जोडेर राख्ने हाम्रो सभ्यता हो, आस्था हो, हाम्रो के अरे कल्चर हो, संस्कृति हो। त्यसलाई आजको 21औँ सदीमा त्यसलाई मोल्ड गरेर अहिलेका हाम्रो नेक्स्ट जेनेरेसन, तपाईँ मेरो छोरा नाति त हो नि अहिलेको जेनेरेसन त, हो कि होइन? तिनीहरूलाई मैले बुझाउनु पर्छ, उनीहरूलाई सजिलो पारिदिनुपर्छ। र जो गभर्निङ बडी हुन्छ, पार्टीहरू हुन्छ, तिनीहरूले चाहिँ ती भाइ बहिनीको लागि कानुन बनाउने, आफ्नो सम्पत्ति बचाउनको लागि कानुन बनाउने होइन, आफ्नो के परिवारको लागि कानुन बनाउने होइन, तिनीहरूको लागि कानुन बनाउने बित्तिकै त्यो खण्डले त तपाईँलाई त साथ दियो नि त। इन्डिया र चाइनाले, अमेरिकाले तपाईँलाई साथ दिएर तपाईँलाई चाहिँ समाजलाई चाहिँ 2 अरब सनातनीले दिने, पोलिटिक्सलाई चाहिँ यो तिनवटा पार्टी, तिनवटा देशले दियो, चारवटा देशले दिएपछि त हाम्रो त दुश्मन कोही पनि भएन, सबै हामीलाई सहयोग गर्ने तयार भयो नि त। तपाईँलाई मैले कुनै सहयोग गरिदिएँ, तपाईँलाई एकछिनलाई मान्नुहोस् कुनै ठाउँमा एपोइन्टमेन्ट चाहियो, मैले त्यसलाई एपोइन्टमेन्ट सहज गरिदिएँ र तपाईँको चाहिँ काम बनेर त्यसले चाहिँ तपाईँलाई चाहिँ एउटा ब्रेक थ्रु पाउनुभयो लाइफमा भने तपाईँ मेरो गुलाम होइन नि, मैले पो तपाईँलाई गुलाम। त्यो जमाना गयो भने इन्डियाले पनि हामीलाई गुलाम होइन, मोदीले त भनिसक्यो नि, हामी दबाब होइन प्रभावको राजनीति गर्ने, कन्फ्रन्टेसन होइन कोअपरेसनको राजनीतिको जमाना आइसक्यो। त्यो भइसकेपछि त अब जसले जसले नेतृत्व लिने हो, विद्या भण्डारीले नेतृत्व एकछिनलाई भनौँ एमालेबाट लिने हो र राष्ट्रलाई अगाडि बढाउने हो भनेदेखि विद्या भण्डारीले त्यो भन्न सक्नु पर्यो। कङ्ग्रेसबाट अगर शेरबहादुर के अरे शेखरले लिने हो भने शेखरले भन्नु पर्यो। शेखरले यो नसम्झे हुन्छ कि ऊ आफ्नै बलले चाहिँ म राष्ट्रिय नेता हुन्छु भन्ने कुरा होइन। यो युवाहरूको र के अरे समर्थन पाउनु भएन भनेदेखि शेखरले पनि केही गर्न सक्दैन नि त। त्यो युवाको
होइन, यहाँले नेतृत्व खोज्दै हुनुहुन्छ, राजाले देवता खोज्दै हुनुहुन्छ। राजा चाहिँ अब गोर्खातिर जाने, गोरखकालीको पूजा गर्ने, यो कुराले अनि राज संस्था फर्काउनमा प्रभावकारी हुन्छ त?
सुन्नु, म तपाईँलाई अघिको कुराको म क्लियर भनिदिन्छु।
या प्लिज, या प्लिज।
राष्ट्रमा दुईटा शक्ति हुन्छ, मैले भन्ने गरेको छु। एउटा पोलिटिकल शक्ति जो पार्टीहरू हो, एउटा सामाजिक शक्ति हो जो चाहिँ हाम्रो आस्था, हाम्रो सभ्यता जुन हो त्यो हो, होइन? त्यो दुईटाको मेल नभइकन हुँदैन। राजाले के गल्ती गर्दैछन् भनेदेखि उनी खालि आफ्नो यो सामाजिक शक्तिको बलले म राजनीति गर्छु भन्ने भन्न खोजिराखेका छन्। जबसम्म पार्टीहरूलाई पनि लिएर दुईटाको मेल हुँदैन तबसम्म नेपालमा राजनीति शान्तिपूर्वक हुँदैन। त्यो एउटा क्लियर कट कुरा हो।
प्रश्न बताइदिइहाल्नु भयो।
अघि अब र हामीलाई आफ्नो सभ्यता त बनाउनु नै छ, कायम गर्नु नै छ, हामीलाई यो धर्म परिवर्तन रोक्नु नै छ। यो धर्मबाट परिवर्तन भइसकेर हाम्रो आफ्नै समाजमा ल्याउनु छ, घर वापसी गराउनु छ। हामीलाई एउटा दह्रो सनातनी नेपाल राष्ट्र चाहिएको छ। त्यसले हामी दुई अरब मान्छेको चाहिँ हामी केन्द्रबिन्दु हुनु छ। हाम्रो विकासको आधार त्यही हो नि त, हो कि होइन? त्यो गराउनु छ भनेर भने जुन दिन यहाँ सनातनी राष्ट्र हुन्छ, तपाईँले गाई किन्न जानुभयो भने बाछोको बेग्लै पैसा हुन्छ? त्यो गाई किनेर ल्याउँदा बाछो ल्याउनु भएन भने त्यो दुध दुहुन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो गाईले दुधै दिँदैन नि त। अनि गाई ल्याइसकेपछि बाछो त अटोमेटिकली आयो नि त। सनातनी राष्ट्र आइसकेपछि हामीहरूलाई के चाहिँ कम्पल्सन हुन्छ, बाध्यता हुन्छ देशलाई भनेदेखि तपाईँलाई हेड अफ the स्टेटलाई, हाम्रो समाज यस्तो छ, हाम्रो संस्कृति यस्तो छ कि हामी हेड अफ the state राष्ट्र प्रमुखको हातमा टिका लगाउँछौँ दसैँमा, लगाउँछौँ कि लगाउँदैनौँ? हाम्रा जुन राष्ट्रिय धार्मिक पर्व, सांस्कृतिक पर्व, त्यसमा राष्ट्र प्रमुखले भाग लिन्छ कि लिँदैन? के अरे उसको के तपाईँको शिवरात्रिमा तपाईँको राष्ट्र प्रमुख जान्छन् कि जान्दैनन्? त्यहाँ सोनिया गान्धीलाई जान दिएको हुनाले यत्रो विप्लव आएको हो कि होइन? हो कि भनेपछि त हामीलाई त एउटा सनातनी चाहियो राष्ट्र हेड। त्यो तपाईँलाई आफ्नो कन्स्टिट्युसनमा संविधानमा लेख्न गाह्रो पर्छ, नभए डेमोक्रेसी हुँदैन। भोलि अर्को धर्मको चाहिँ राष्ट्र प्रमुख भयो भने हाम्रो संस्कृति तलमाथि हुन्छ, हो कि होइन? हाम्रो आस्थामा असर पर्छ, कहिले पनि शान्ति नहुने भयो। त्यस कारणले त्यो आफै आफ आउँछ। तर त्यो स्टेजमा राजा बस्न तयार छन् कि छैनन् त्यो चाहिँ राजाले भन्न सक्नुपर्छ।
राजाले प्रश्न पार्नु पर्यो।
मैले भन्न खोजेको त्यो हो।
जाँदा जाँदै अब यो विषय राजामै फेरि केन्द्रित रह्यो, उहाँले नै प्रश्न पार्नुपर्ने विषय पनि रह्यो। कुन आगामी दिनमा कुन रूपमा आउँछ त्यो देखिएला। एउटा अर्को विषय सोधेर म आजको अन्तर्वार्तालाई बिट मार्छु। अहिले यो संसदमा चाहिँ नि भारतको विषय र त्यसमा जोडिएको यो लोड सेडिङको विषय अनि कुलमान भर्सेस अहिलेका ऊर्जा मन्त्रीको विषय, यो किन यसरी आइरहेको छ? उनी एउटा बोल्ने, उनी एउटा बोल्ने, के देखेको हो क्या यो दृश्य?
यो यस्तो हो क्या हरिभाइ, मर्ने बेलामा खुट्टा तन्काएर मर्छ नि मान्छे। यो व्यवस्थाको काल आउन आँटेको छ, खुट्टा तन्किनु मात्रै भएको छ। यो भ्रष्टाचारको पराकाष्ठ हो, नाङ्गो नाच हो, बुझ्नु भएन? भारतले अब हामीलाई ब्ल्याकमेल गरेर उसको चाइनासँग राम्रो परिस्थिति हुँदैन। यी ब्ल्याकमेलरहरू हुन्जेलसम्म यहाँ शान्ति हुँदैन। इन्डिया र चाइनाको रिलेसन हाम्रो नेताको कारणले मोदी र सीले बिगार्दैन। जहाँसम्म हाम्रो बिजुलीको कुरा छ, किन यो बौलाको म दीपक खड्का मैले बुझेको छैन अघि, किन ऊ गरेको? जब चाहिँ यो हो कि होइन, नाफामा छ कि छैन प्राधिकरण, त्यो कागज देखाइदिए, व्हाइट पेपर निकालिदिए भइहाल्यो। हामी कहाँमा लोड सेडिङको त्रास किन देखाइराखेको छ? मलाई के लाग्छ भने उसले जुन कबुल गरेर दिएको पैसा हो त्यो वसुल गर्न उसले भ्याएन जस्तो छ, त्यसैले दीपक बौलाको हो। यिनीहरू सबै बौलाइसके। शेरबहादुरजी मेरो विकल्प छैन भन्नुहुन्छ, ओलीजी त्यही भन्नुहुन्छ। यिनीहरूको विकल्प यङ जेनेरेसन सडकमा आइसक्यो। यिनीहरूलाई के थियो भने यङ जेनेरेसन यहाँ छैन, सबै बाहिर छन् भन्ठानेको थियो। यङ जेनेरेसन वापस नेपालमा आउने स्थिति बनेको छ र यङ जेनेरेसनले नै यिनीहरूलाई फ्याल्छ। त्यसमा कङ्ग्रेसका 9.5 लाख क्रियाशील सदस्यले शेरबहादुरजीलाई फ्याल्नु, यहाँ राजनीतिक स्थिरता आउँछ।
समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।